imageKhabar.com।
लामो समयसम्म स्थानीय तहमा जनप्रतिनिधि नभएपछि बजेट मार्फत नै संसद विकास कोष खडा गरी निर्वाचन क्षेत्रभित्र विकासका कार्यक्रम गर्न केही वर्षदेखि निर्वाचन क्षेत्र विकास कार्यक्रम लागू गरिएको थियो। तर अहिले स्थानीय जनप्रतिनिधि निर्वाचित भई मुलुकमा तीन तहको सरकार बनिसक्दा पनि प्रतिनिधि सभाका सांसदहरू त्यही व्यवस्था निरन्तरताको पक्षमा लबिङमा छन्। विगतमा पनि निर्वाचन क्षेत्र विकास कार्यक्रमको बजेट कार्यकर्ता संरक्षणका लागि मात्र प्रयोग भएको आरोप लाग्दै आएको थियो। विकासका काम गर्नुको साटो आफूले निर्वाचन खर्च उठाउने माध्यमका रूपमा मात्र बजेट प्रयोग गर्ने गुनासो त्यत्तिकै थियो। अहिले पनि नीति तथा कार्यक्रम र बजेट ल्याउने मुखमा सांसदहरू यस अभियानमा लागेपछि स्थानीय तहका जनप्रतिनिधिले समेत यसप्रति आपत्ति जनाएका छन्। धादिङ नीलकण्ठ नगरपालिकाका मेयर भीम ढुङ्गाना निर्वाचन क्षेत्र विकास कार्यक्रमलाई निरन्तरता दिए त्यस्तो कार्यक्रमलाई स्थानीय तहले अस्वीकार गर्नुपर्ने बताउनुहुन्छ।
संघका प्रतिनिधि सभाका सदस्यहरूलाई पैसाहरू दिने भन्ने किसिमको सोचले सरकारले तयार गरिरहेको भन्ने मैले सुनेको छु। त्यो संविधानको विपरीत हो, सुशासनको विरुद्धमा त्यो निर्णय हुन्छ र यो यति पैसा दियो भने यो दुर्भाग्य हुन सक्छ। संघले केन्द्रीय पोलिसी बनाउने हो, परराष्ट्र नीति हेर्ने हो, अर्थतन्त्रको विषयमा हेर्ने हो, शान्ति सुरक्षाको विषयमा हेर्ने हो। प्रदेशले स्थानीय सरकार र संघको बीचमा कोअर्डिनेसन गर्ने हो भने सबै इम्प्लिमेन्टेसन गर्ने कामहरू भनेको स्थानीय सरकारले गर्नुपर्छ र यो संविधानको भावना विपरीत हुनेछ र त्यस्तै पर्यो भनेदेखि 753 स्थानीय सरकारले यो पैसा बहिष्कार पनि गर्ने हिम्मत गर्नुपर्छ र हामी बहिष्कार पनि गर्छौँ।
विज्ञहरू पनि यस्ता कार्यक्रम भ्रष्टाचारका लागि मात्र हुने तर्क गर्दछन्। संविधान नियम कानूनले जसलाई अधिकार दिएको छ त्यसले मात्र राज्यको बजेट प्रयोग गर्न पाउने विश्वव्यापी मान्यता भएको भन्दै निर्वाचन क्षेत्र विकास कार्यक्रमका नाममा सांसदलाई बजेट परिचालनको अधिकार दिन नहुने धारणा राख्नुहुन्छ पूर्व मुख्य सचिव डाक्टर विमल कोइराला।
स्थानीय तहमा स्थानीय निर्वाचित प्रतिनिधिहरू नै विकासका नेतृत्वमा रहन्छन्। उनीहरूले नै हो स्थानीय तहको स्रोत साधन परिचालन गर्ने र जनताका आवश्यकतालाई सम्बोधन गर्ने। त्यसैगरी प्रदेश तहमा प्रदेश सरकार छ निर्वाचित र सांसदहरूको काम चाहिँ विधि बनाउने, नयाँ नीतिहरू, राम्रा नीतिहरू बनाउने, मुलुकको विकासको निम्ति समर्पित भएर लाग्ने मात्रै हो। उनीहरू आफै विकासका कार्यकर्ता चाहिँ होइनन्।
निर्वाचन क्षेत्र विकास कार्यक्रमबाट विकासमा कहीँ कतै सकारात्मक प्रभाव नपरेको भन्दै कोइरालाले यस्ता कार्यक्रम राख्ने नहुने सुझाव दिनुभयो। निर्वाचन क्षेत्र विकास कार्यक्रम संघीयता र संविधानको भावना विपरीत हुने उहाँको भनाइ छ।
उसले आफैले पैसा लिएर पैसा चलाउँदा हिँड्ने चाहिँ होइन। त्यसो हुँदा संविधानले ऐन कानुनले तोकेका निर्दिष्ट पदाधिकारी बाहेकले खर्च गर्न पाउँदैन। हाम्रा संस्थाहरू किन निर्माण गरेको त त्यसो भए? संस्थाहरू निर्माण गर्ने एकापट्टि, अर्कोपट्टि त्यो उत्तरदायी व्यक्ति बाहेक अरूले खर्च गर्ने, त्यो त पद्धति भएन नि।
स्थानीय तहका जनप्रतिनिधि पनि संघीयताको भावना विपरीत सांसदले बजेट बाँड्न नहुने पक्षमा छन्। यसरी बजेट बाँडिए समृद्धिको नाराभित्र सांसदले निर्वाचन खर्च उठाउने काम मात्र हुने तर्क गर्दछन्। मेयर ढुङ्गाना स्थानीय तहलाई विश्वास नगरी सांसदले बजेट परिचालन गर्न खोज्नु सुशासन विपरीत भ्रष्टाचारको पक्षमा हुने बताउनुहुन्छ।
प्रतिनिधि सभाका जो मान्य सांसदज्यूहरूले लैजान खोजेको पैसा भने केही कार्यकर्ताहरूलाई पालन पोषण गर्नको निमित्त र त्यो पैसाले लिएर गएर यी मैले केन्द्रबाट यति पैसा लिएर आएँ, मेरो पार्टीले यति पैसा लिएर आयो भनेर विकृति फैलाउनको निमित्त मात्र यो पैसा लैजाने किसिमका सोच बोकेका हुन्। सम्भवतः यो पैसा लैजानु भने प्रधानमन्त्रीले एउटा आह्वान गर्नुभएको छ, अब विकास र समृद्धिको लागि अगाडि बढ्नुपर्छ भनेर भन्नुभएको छ। सायद समृद्धिको नाउँमा यो ठिक विपरीत हुनेछ, त्यसैले गर्दाखेरि यो पैसा दुर्भाग्य हो। मैले।
वास्तवमा संघीय संसदका सांसद भनेका कानून निर्माता हुन्। समयानुकूल कानून निर्माण गर्दै विधिको शासन, कानूनी राज्य र समृद्ध मुलुक निर्माणमा उनीहरूको ध्यान हुनुपर्छ, न कि खुद्रा मसिना विकासका आयोजनामा।
इमेज समाचारका लागि क्यामेरा सहकर्मी उत्तम आनन्दका साथ सरोज अधिकारी, काठमाडौँ।
For more news and updates, subscribe, like and follow